नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हेमन्त मल्ल। उहाँ नेपाल प्रहरीका पूर्व डीआईजी अर्थात् निवृत्त डीआईजी हुनुहुन्छ। आज म उहाँसँग विकसित पछिल्लो यो घटनाक्रम जुन ढङ्गले घट्यो हिजो अर्थात् सोमबार 19 जना भन्दा बढीको ज्यान गएको छ र अरू थुप्रै ठुलो सङ्ख्याका मानिसहरू घाइते छन् जो अस्पतालमा छन् र कैयौँ मानिस मृत्युको सन्निकट छ भन्ने सरकारी स्रोतले त्यसरी सूचना दिएको छ। अर्थात् यति ठुलो हिंसा भयो, यति ठुलो ज्यादती भयो सर्वसाधारणमाथि, यो नेपालको इतिहासमा आज हिजोको दिनलाई कालो दिन भनेर पनि कतिपयले भनेका छन्। त म आज पूर्व डीआईजी हेमन्त मल्लसँग यही वरिपरि केन्द्रित रहेर विकसित घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डीआईजी साहब, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद जी।
डीआईजी साहब, अब यो तपाईँ नि एउटा नेपाल प्रहरीमा एउटा अनुभव प्राप्त तपाईँ व्यक्ति हुनुहुन्छ कि तपाईँ अनुसन्धानमा पनि धेरै सक्रिय रहनुभयो। नेपाल प्रहरीले जुन ढङ्गले 19 जना केही घन्टाकै बिचमा मुभमेन्ट अर्थात् शान्तिपूर्ण ढङ्गले मुभमेन्ट चलिरहेको थियो, प्रदर्शन चल्यो, त्यो मुभमेन्ट पनि होइन, त्यो प्रदर्शन भइरहेको थियो, त्यो ढङ्गले हिंसा मचायो। यो कहाँनिर के चुक्यो प्रहरी, किन यस्तो अवस्था सिर्जना भयो? 19 जनाको ज्यान गएको पुष्टि भइसकेको छ, अरू कैयौँ मानिस 10 भन्दा बढी अत्यन्त नाजुक अवस्थामा गुज्रेको बताइन्छ र 400 भन्दा बढी मानिस त्यो अस्पतालमा छटपटाइरहेका छन्, मृत्युको शैया निकट त्यस्तो त्यो अवस्थाबाट गुज्रेका छन् भनिन्छ। यो के भयो? यो किन प्रहरी किन यो ढङ्गले प्रस्तुत भयो?
किन मलाई के लाग्छ भने तपाईँको कुनै पनि आन्दोलन हुँदाखेरि या जुलुसहरू हुन्छ नि यस्तो किसिमको, त्यसमा तपाईँले पूर्व मूल्याङ्कन, पूर्व अनुमान पनि गर्नु भएन, पूर्व मूल्याङ्कन तपाईँले गर्न सक्नु भएन भनेपछि त्यो पछि तपाईँका जति पनि एक्सन्सहरू हुन्छन् या तपाईँ काम कारवाही हुन्छ नि त्यो कोअर्डिनेटेड पनि हुँदैन र तपाईँको हातमा पनि रहँदैन। त्यो हिजोको अवस्था पनि मलाई के लाग्छ भने अब सबै त्यो जिल्ला प्रशासनले स्वीकृति लिएको छ नि त, एउटा फुल स्केपमा दुईजनाको नाम राखेर स्वीकृति लिए। स्वीकृति लिँदाखेरि मलाई के लाग्यो, उनीहरूले के सोच्यो भने जुन एउटा छ नि त्यहाँ यो माइतीदेवीमा माइती घरमा 15-20 जना आउलान्, प्ले कार्ड लिएलान्, जिन्दाबाद मुर्दाबाद गर्लान्, लाग्लान् भन्ने किसिमले अनुमान गरे। तर यिनले सोचेनन् कि यति ठुलो मास आउँछ र त्यो मास चाहिँ यो संसद भवनतिर अगाडि बढ्छ भन्ने अनुमान गर्न नसक्दाखेरि के हो भनेपछि जुन एक्सन्सहरू भए त्यो एक्सन्सहरू कोअर्डिनेटर नहुँदाखेरि क्षति बढी भएको छ। अब क्षतिको तपाईँ हेर्नुहोस् न, जुन 19 दिने जनआन्दोलन छ नि, 19 दिने जनआन्दोलन, 19 दिने जनआन्दोलनमा 19 दिने जनआन्दोलन तपाईँको जब कि त्यत्रो जनआन्दोलन थियो नि ठुलो नेपालभरि, 19 जना मरेका छन्।
उनीहरूको ज्यान गइसक्यो
यहाँ 19 दिनमा 19 जना मरेका छन्।
19 दिनमा।
यहाँ धेरै नियन्त्रण थियो, संविधान
यसको अर्थ त्यस बेला नियन्त्रण थियो, अर्थात् मतलब राज्यका शासकहरू अलि जिम्मेवार थिए भन्नुभयो।
शासक पनि जिम्मेवार थिए, अधिकारी पनि जिम्मेवार थियो, त्यो तपाईँको जुन खटेका थिए ती पनि जिम्मेवारीपूर्वक भएका थिए। अब यहाँ त 19 दिनको कुरा होइन, यहाँ 3 घन्टाको कुरा छ। 3 घन्टाभित्र 19 जना मान्छेहरू मारेका छन् र कतिजना घाइते छन् भन्न सकिँदैन यो फेरि।
डीआई साहब, म योसँग कहाँ जोड्छु तपाईँलाई भने 62-63 को आन्दोलन, नेपालको राजनीतिक परिवर्तनपछि रौतहटमा 26 जना मारिए, मधेस आन्दोलन क्रममा अरू त्यत्तिकै मारिए, कपिल वस्तुमा त्यस्तै एउटा हिन्दू र मुस्लिमको एक दङ्गा भयो, त्यहाँ ठुलो सङ्ख्यामा त्यहाँ पनि मानिस मारिए, रेशम चौधरी टिकापुरको घटना पनि त्यही ढङ्गले हिंसा भयो, अघि चैत 15 गते तिनकुनेमा पनि त्यो ढङ्गले हिंसा भयो।
हजुर, भएको थियो।
प्रहरी, नेपाल प्रहरीको सिधासिध त्यो अपराधजन्य ढङ्गले त्यो नेपाल प्रहरीको त्यहाँ संलग्नता देखिन्छ। अब यो अहिले पनि भनेपछि के नेपाल प्रहरीलाई यो तालिम छैन? मानवाधिकारको उल्लङ्घन, यो गम्भीर प्रकृतिको अपराध दहरिन्छ है यो चाहिँ, र यसले शासन, प्रशासन, संविधान, ऐन र जो नेताजी अहिले गौरव गरिरहेछन् यिनको पनि दुर्दिन आउँछ भन्ने के नेपाल प्रहरीलाई त्यो चेत छैन अथवा हामी सक्दैनौँ, यो हुँदैन भन्न सक्दैन?
होइन, सक्दैन, यो सक्दैन पनि। यो सबभन्दा समस्या कहाँ छ भनेपछि म तपाईँलाई इक्जाम्पल दिन्छु, त्यो बुझ्न सजिलो हुन्छ कि यो हामी त पञ्चायत कालमा जाहेर खाएको, फेरि पञ्चायतको कुरा गऱ्यो भन्ला कि यहाँ त फेरि गाह्रो त्यही छ होइन।
होइन, जे छ त्यो भन्ने हो, यो वा त्योको मतलब भएन।
हो
देश अप्ठ्यारो अवस्थामा प्रवेश गरिसक्यो।
46 सालको जनआन्दोलनमा हामीहरूलाई ड्युटी खटाउँदाखेरि नगर प्रहरीमा ल्याइन्थ्यो। नगर प्रहरी भन्थ्यो नि, महेन्द्र पुलिस क्लब भनेको नगर प्रहरीमा ल्याइन्थ्यो। त्यहाँ हामीलाई ब्रिफिङ गरिन्थ्यो डिटेलमा, र ब्रिफिङमा के हुन्थ्यो भने जथाभावी चाहिँ एक्सन नगर्नु है, बढी क्षति हुने चाहिँ काम नगर्नु है भनेर हामीलाई गरिन्थ्यो। डिटेलमा सम्झाइन्थ्यो, हरेक ठाउँ अनुसार खटाएर पठाइन्थ्यो हामीलाई। र राति फेरि लिएर आएर डिब्रिफिङ गरिन्थ्यो, तिमीहरूबाट भएको गल्तीहरू र भोलिको दिन फेरि ड्युटी खट्नुपर्छ र त्यहाँ गर्नुपर्ने सुधारहरू गरिन्थ्यो। ब्रिफिङ डिब्रिफिङ भयो। अर्को तालिमका कुराहरू पनि तालिमहरू पनि छैन, एउटा त्यो भयो होइन। र तपाईँले जुन व्यक्तिहरू पनि भन्नुहोस्, अहिले कसो भइदियो भनेपछि जुन फिल्डमा खटेका जो जिम्मेवार अधिकारीहरू छन् ती विभागप्रति के भन्छ जिम्मेवार नभएर जब तपाईँ नेताहरूप्रति जिम्मेवार हुन थाल्नुहुन्छ नि, त्यो भएपछि के हुन्छ, राजनीतिकरण त भइरहेको छ एउटा कुरा त्यो मैले भने, तर जब तपाईँ नेता
मतलब नेपाल प्रहरी राजनीतिकरणको शिकार भयो, त यिनको जिम्मेवारी लोयल्टी को प्रति हुनुपर्ने,
एकदम बढी राजनीतिकरण एकदम बढी भएको छ र तपाईँ यो त विभागप्रति हुनुपर्ने हो नि। ऐन नियमले पनि तपाईँ के भएको छ भनेपछि ऐन नियमले पनि त जिम्मेवार त तपाईँको विभागप्रति बनाएको छ नि त
कसले निर्देश गर्छ यो अवस्थामा प्रहरीलाई? अब यो जो घटना घट्यो नि, जस्तो तीन चारवटा मैले पक्षको नाम लिएँ, एक आइजिपी, दोस्रो त्योभन्दा अझ तलको हाकिम हुन्छ जो त्यो क्षेत्र जसले हेरेको छ एरियाको अथवा जिल्लाको प्रहरी प्रमुख होला वा यो क्षेत्रको उपत्यकाको भ्याली प्रमुख होला, अथवा अब तेस्रो पक्षमा जाँदा प्रमुख जिल्ला अधिकारी, त्योभन्दा अझ माथि जाँदा गृह सचिव, त्योभन्दा अझ माथि जाँदा गृहमन्त्री, त्योभन्दा अझ माथि जाँदा प्रधानमन्त्री जो यो छ वा अदृश्य, अब भूमिगत भन्थ्यो नि पञ्चायतकालमा, अब शेरबहादुरले गाइड गर्ने होला रमेश लेखकलाई वा आर्जुले गाइड गर्ने होला रमेश लेखकलाई।
हो।
यसरी हेर्दाखेरि मूलत जुन दुर्घटना भयो, जुन यत्रो यत्रो अपराध भयो, अब यसको जिम्मेवार को त?
होइन, जस्तो तपाईँले भन्नुभयो नि यो कहाँ यो कटअफ पोइन्टहरू पनि हुन्छ कि। अहिले त के छ भनेपछि यो घटना भएको काठमाडौँको एसएसबीको जिम्मेवारी भइहाल्यो। मलाई एउटा घटना याद छ, यो बहुदल कुन कुन चाहिँ इन्सिडेन्ट हुँदाखेरि बहुदल आएपछिको कुरा हो, त्यो बेला म इन्सपेक्टर थिएँ, हामीहरू काठमाडौँभरि खटाइएको थियो त्यो बेला, तपाईँलाई याद होला त्यो बेला राष्ट्रिय अनुसन्धानका को पनि मारिएका थिए नि त्यो एउटा यो त्यो बेला म चाहिँ खटेको थिएँ किङ्सवेमा। जब अलिकति बढी गोली फायर भएर मान्छे मर्न थालेपछि काठमाडौँको एसपीबाट कन्ट्रोल भइरहेको छैन, त्यो बेला जो हुनुहुन्थ्यो म बिर्सेँ अहिलेको हुनुहुन्थ्यो, सिधा इन्टरभेन गर्नुभएको छ अच्युत कृष्ण खरेलले, सिधा उहाँले कमान्ड लिनुभएको छ, जथाभावी नगर है तिमीहरू भनेर उहाँले पुरा चाहिँ नियन्त्रण गरेको मलाई याद छ।
अच्युत कृष्ण खरेल
त्यसले गर्दा के हुन्छ भने तपाईँको जुन हामीले नेताहरू देखाइरहेको छौँ, उतातिर देखाइरहेको छौँ, यो क्षति कम गर्ने ऊ गर्ने भने सबैले मोनिटर गरिरहेको छ नि त। मलाई याद छ अच्युत कृष्ण खरेलले तपाईँ इन्टरभेन गरेको मलाई याद छ, राम्रो याद छ कि। अब एज ए होल हिजो घटनाको तपाईँ एज ए होल जिम्मेवारी तपाईँ लिनुहुन्छ भने सरकारले जिम्मेवारी लिनुपर्ने हुन्छ। यो जिम्मेवारी भनेकै प्रधानमन्त्रीको जिम्मेवारी हो।
भनेपछि प्रधानमन्त्री यसको जिम्मेवार छ।
फेरि अर्को तपाईँ हेर्नुहोस् है, घटना कहाँ भएको छ, यो के भन्छ उसको वरिपरि भएको छ, यो संसद भवन वरिपरि भएको छ नि त, घटना वरिपरि भएको छ नि, जति मारेका छन् वरिपरि मारेका छन्। र गृहमन्त्री तपाईँको तत्काल त्यहाँभित्र हुनुहुन्छ, उहाँले मूल्याङ्कन गर्नु पर्दैन घटनाको, यदि बढी क्षति भइरहेको छ भने उहाँले इन्टरभेन गर्नु पर्दैन भन्नुहोस् त।
संसद भवनभित्र गृहमन्त्री छ, सभामुख छ, त्यहाँ त्यो एकजना समितिको सभापति के खतिवडा, उसले त्यो शपथ लिने काम पनि के भइरहेको भनेर भनिन्छ, सदन पनि चल्ने त्यो गतिविधि पनि केही भइरहेको छ त्यहाँ, तर बाहिर ड्याङ्का ड्याङ गोली हानेर मारिदिएको छ भनेपछि अब गृहमन्त्रीले त राजीनामा गरे, अब के गर्ने त?
हो हो
अब एउटा यसको प्रक्रिया कसरी अघि बढ्ला अब?
होइन, यसको त के हो भने तपाईँको समिति, अब सरकारले योभन्दा पहिला पनि छानबिन समितिहरू बनेका छन्। छानबिन समितिमा के हुन्छ भनेपछि यो बेलाका छानबिन समिति तपाईँले पहिला हेऱ्यो भने दुई किसिमका छानबिन समिति छन् कि, एउटा तत्काल आक्रोश कम गर्ने हुन्छ, अर्को के हुन्छ भनेपछि आफ्ना मान्छेहरू परेछन् भनेपछि छानबिन समिति लुकाएका छन्। योभन्दा पहिला जति पनि यस्ता समितिहरू बनेका छन् ती समितिका त छानबिन आयोग समिति बनेका छन्, त्यो त पब्लिक छैन नि त।
त यो छानबिन समितिको केही तुक छ
मलाई लाग्दैन, किनकि योभन्दा पहिला रोकिन्न।
भने त यसले रोकिनेवाला भए।
यो तपाईँले जहिले यो बिचमा भएका सयौँ छानबिन समिति आयोगहरू के छन्, यो आफ्नो मान्छेहरूलाई बचाउने काम गरेका छन्, या तत्काल आक्रोशलाई तपाईँको दबाउने कामहरू गरेका छन्। यदि आफ्नो मान्छेको बदमासी देखिन्छ भने त्यसलाई लुकाइदिने काम गरेका छन्। तपाईँलाई म 10वटा छानबिन समितिका प्रतिवेदन कुरा गर्छु, कुनै कुनै छानबिन समितिको प्रतिवेदन तपाईँको गृह मन्त्रालयले गरेको छानबिन समिति गृह मन्त्रालयमा छैन कपी भन्नुहोस् त। त्यसले गर्दा के छ भनेपछि यो छानबिन जुन सरकार, यो गैर जिम्मेवार सरकार
यो औपचारिकता यसो ढाँटढुँटको पुलिन्दा बनाउने प्रयत्न हो।
हो। अहिले त के छ भने तपाईँको अहिलेको यो असन्तुष्टि भनेको त सरकार यो अहिलेका राजनीतिक दलहरूप्रति हो होइन, या अहिलेको सरकार खास गरी 3-4 परिवारमाथि त चरम असन्तुष्टि हो नि त। यो आक्रोश असन्तुष्टि त्यही हो।
अब उनीहरूले बनाएको छानबिन समितिमा कसैले विश्वास गर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
स्वीकार्दैन।
मैले स्वीकार गर्नुभन्दा पनि जुन किसिमको आन्दोलन उभार भइरहेको छ उनीहरूले स्वीकार गर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
अब सवाल, यो सरकारले कर्फ्यू आदेश जारी गर्यो भन्ने सूचना भर्खर भर्खर प्राप्त भएको छ। म तपाईँसँग अहिले संवाद गरिरहेको छु, प्रत्यक्ष प्रसारणमा छु। कर्फ्यू आदेश जारी गर्यो भन्छ, उपत्यकाभरि सम्पूर्ण रूपमा कर्फ्यू आदेश जारी भएको छ। अनि जो आन्दोलनरत पक्ष छ, अर्थात् जसले हिजो जुन ढङ्गले प्रदर्शनको नेतृत्व गरेको ठानिएको छ, त पुरुषोत्तम यादव छन्, उनी भ्रष्टाचार तथा व्यथिति विरुद्धको राष्ट्रिय आन्दोलनको कार्यक्रम संयोजक भनिएको छ। उनले चाहिँ आज नै भेला हुने अनि त्यही भेलाबाट प्रत्यक्ष प्रसारण गराउने विभिन्न सामाजिक सञ्जाल मार्फत र त्यहीँबाट कार्यक्रमको घोषणा गर्ने भनिएको छ। र कैयौँ त्यो आन्दोलनको नेतृत्व पङ्क्तिमा रहेका मानिसहरूले संसद भङ्गदेखि अन्तरिम सरकार गठनसम्मको र जसले अपराध गरेको छ, यो चाहिँ एक हिसाबले नरसंहार भयो भन्ने उनीहरू त्यो ढङ्गले पनि प्रस्तुत भएका छन् र तिनीहरूलाई उचित दण्ड गर्ने, दण्ड र त्यही ढङ्गले कारबाहीको प्रक्रिया अगाडि बढाउने हदसम्मको आन्दोलनरत पक्ष, किनभने त्यो हिजोबाट आजसम्म आइपुग्दा देश आन्दोलनमा अघि बढेको हुनाले अब कसरी के होला यो यसको निराकरण अर्थात् यसको निर्क्योल कतातर्फ डोरिएला?
होइन, मलाई लाग्दैन, किनकि यो आन्दोलन रोकेर कि एउटा चिज हामी के बुझ्यौँ भनेपछि हिजो त कसैले पनि अनुमान गरेका थिएनन् कि यो लेभलको आउँछ, तर एउटा सबलाई अनुमान 2-4 वर्षदेखि 1-1.5 वर्षदेखि सबलाई अनुमान के थियो भनेपछि असन्तुष्टि र आक्रोश यसरी पोखिन्छ, त्यो आक्रोश रोक्न गाह्रो हुन्छ भनेर सबले भनिरहेको छन्। फेरि त्यसको स्वरूप के हुन्छ त्यो थाहा छैन र स्वरूप के बढाउने किसिमको स्वरूप हुन्छ भन्ने सबले भनिरहेको छन्। र मैले जहिले पनि के भन्थेँ भने आन्दोलन होस् तर त्यसले बङ्गलादेशको स्वरूप नल्याओस् है भन्ने मेरो चाहिँ एउटा आफ्नो मेरो विचार छ कि, किनकि त्यो चाहिँ फेरि हामी नियन्त्रण गर्न सक्दैनौँ हामीहरू।
इन्डोनेसियामा भयो, बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, फिलिपिन्समा भयो, सिरियामा भयो, नेपालमा किन नहुने भन्ने एक आवाज त्यो पनि छ।
भइरहेको हो, श्रीलङ्का भयो,
यो जेनजी पुस्ता
हो त्यो छ। र तपाईँले कति तपाईँले नोटिस पनि गर्नुभएको होला, योभन्दा पहिलाका जुन विभिन्न प्रकारका जुन आन्दोलनहरू छ नि, योभन्दा ओरेन्ज रेभोल्युसन भन्ने थियो, त्यो तपाईँको नेपो बेबिज भन्ने त अफ्रिकाबाट सुरु भएर कति ठाउँको सत्तै ढलेको छ क्या यसले गर्दा। र यो नयाँ आन्दोलनको जुन यो जेनजी भन्ने जुन आन्दोलन आयो नि, यो अहिलेसम्म फाइन गरेको थिएन क्या। यो मैले हिजो केनियामा पनि यो डिबेट भइरहेको देखिरहेको छु, मैले ग्लोबली डिबेट भइरहेको छ। अब यसले के छ भने चाहिँ नयाँ आन्दोलन, यो नयाँ मुभमेन्ट भयो, किनकि योभन्दा पहिला नेपो बेबिज होला या तपाईँको के भन्छ यो ओरेन्ज रेभोल्युसन भन्थ्यो, त्यसले त पुरा मिडल इस्टलाई ध्वस्तै पारेको थियो नि त।
नेपालको यो जेनजी मुभमेन्ट
अब नयाँ आन्दोलन भयो। मलाई अब के लागिरहेछ भनेपछि कर्फ्यू डिफाई गर्छन्, किनकि हामी हिजो उल्लङ्घन हुन्छ किन
मतलब कर्फ्यू उल्लङ्घन हुन्छ। कर्फ्यू लगाएर के गरे यो सरकारले
होइन। अब कर्फ्यू तपाईँले डिफाई गरेपछि तपाईँले फेरि के जलियावाला बाग काण्ड छ नि,
भनेपछि यो गयो, यो सिस्टम यही रूपमा अब रहेन, यसको अर्थ गयो, अर्को कोर्समा नेपालको राजनीति प्रवेश गर्यो।
मलाई लाग्दैन रहन्छ हो, किनकि डिफाई गरेको त हामीले हेऱ्यौँ हिजो तराईमा पनि डिफाई भएको छ, काठमाडौँमा डिफाई भएको छ। र मैले एउटा घटना यो तियानमेन स्क्वायरको घटना सम्झेँ कि आर्मीको गाडीको गाडी सुतेका छन् नि केटाहरू, त्यो ठ्याक्कै तियानमेन स्क्वायरको छ त्यो। त्यसले गर्दा के छ भने तपाईँको
सेनाको गाडीको अगाडि सुते, यहाँ पनि यो सुते त्यो देखेँ मैले।
सुते, यहाँ पनि सुते, बानेश्वर तपाईँले देख्नुभयो नि, यो तियानमेन स्क्वायरको झल्को दिन्छ क्या त्यसले तियानमेन स्क्वायरको। मलाई के लाग्छ भनेपछि सुरक्षा निकाय सेन्सेबल हुनुपर्छ, किनकि यो भनेको तपाईँको व्यवस्था विरोधी भन्दा पनि नेता विरोधी हो क्या, यो नेता विरोधी हो। यस्तो हुन्छ भने सबलाई थाहा छ
त यसले के कम्युनिस्ट नामका पार्टी र काङ्ग्रेस सबैलाई एकै खाडलमा हाल्यो, स्वाहा बनायो
यसले हो। अब डर के छ भने तपाईँको यो अहिलेसम्मको आक्रोश भनेको तपाईँको नेता र नेताका परिवार, खास गरी तपाईँ हेर्ने हो भनेपछि एकदमै चरममा सन्तुष्टि भनेको कङ्ग्रेसका सभापति उनको परिवार, एमालेका सभापति उनको परिवार, अध्यक्ष उनका परिवार, र अर्को जुन 17 यो के भन्छ 10 वर्ष आन्दोलन नेपालभरि विध्वंस मचाएर आएका छन् नि हो अध्यक्ष, तिनीहरूप्रति हो।
माओवादी।
र गर्दा गर्दा मैले के देखेँ भने
भनेको के काङ्ग्रेस कम्युनिस्टवालाहरूले हामीहरू सबै अब छोडिदिन्छौँ, तेस्रो चौथो पुस्तामा हामी हस्तान्तरण गर्छौँ भन्यो भने अथवा नयाँ अनुहारलाई फ्रन्टमा सार्यो काङ्ग्रेस अथवा कम्युनिस्ट नामका, है मैले एमाले माओवादी सबैलाई भनेको, यिनीहरूले तेस्रो वा चौथो पुस्तालाई अगाडि सारे भने थेगिन्छ,
त्यसले पनि क्रेडिबिलिटी गुमाइसके, एक बेला तिनले पनि क्रेडिबिलिटी गुमाए।
घुमाइसक्यो होइन। त्यहाँ चाहिँ अब छ नि त फेरि एक खाले नयाँ जस्तो गगन थापा, यो विश्वप्रकाशहरू काङ्ग्रेसका कम्युनिस्टका पनि, जो एमालेका योगेश भट्टराईहरू, यो विभिन्न खालका अलिक पछिल्लो पुस्ताका छन्, यिनले पनि थेग्दैनन्।
मैले बुझेँ होइन, एक बेला के थियो भनेपछि मलाई लागेको यो म गलत पनि हुनसक्छ, एक बेला के थियो भनेपछि असन्तुष्टि भनेको तपाईँको सर्टन 3-4वटा परिवारप्रति असन्तुष्टि थियो होइन।
तर जब यिनीहरूले फेरो समातेर हिँड्न थाले नि, यो दोस्रो पुस्ताले विश्वास गुमायो र त्यो विश्वास गुमाउनुमा फेरि जुन युवा पुस्ता भन्छ नि हामीहरू, त्यो पुस्ता पनि पुगिसकेको छ। चाहे
अनि डिआई साहब, त्यसैमा मैले यो पोलिटिकलै विषय अलिक गरेँ, अनि त्यसपछि सेक्युरिटीमै जान्छु।
हजुर
जस्तो डाक्टर शेखर कोइरालाहरू, शङ्कर भण्डारीहरू काङ्ग्रेसभित्रका, अनि एमालेकै पनि विद्यादेवी भण्डारी लगायत युवराज गेवालीहरू, यिनीहरू त असन्तुष्टि जाहेर गरिरहेका थिए नि। जस्तो माओवादी केन्द्रमा पनि जनार्दन शर्माहरू, यिनीहरू तिमीहरूले गलत गरिरहेछौ, अब हामी मान्दैनौँ भन्नु त भनिरहेको थिए नि त। यिनले त फेरि समग्रमा पार्टी नेतृत्व र यसले गरेको गलत कुकर्महरूलाई त औलो त ठडाइरहेको थिए, त्यो तिनले पनि न्याय पाउँदैनन्।
त्यो चाहिँ म भन्न सक्दैन फेरि तिनलाई चाहिँ स्वीकार गर्छन् गर्दैनन्, किनकि अब जस्तै हिजो पनि कुरा आयो नि त, घुसपैठको कुरा गरेँ नि, घुसपैठ भन्दा पनि जुन पार्टीभित्रको असन्तुष्टि जुन मानिरहेको छैन नि त पार्टीभित्रको पनि त्यही समूह हो कि यहाँ आउने पनि। यहाँ भन्छ नि माओवादीका पनि छन्, कङ्ग्रेसका पनि छन्, एमालेका पनि छन् नै, हामीले चिनेका कति अनुहारहरू छन्। यो त घुसपेट भन्नुभन्दा पनि तपाईँको यदि उनको त्यहाँ आए, तिनीहरू आए, असन्तुष्टि आए, किनकि मैले सोसियल मिडियामा देखेको थिएँ, म मान्दैन घुसपेट भन्दैन त्यो।
स्वस्फूर्त अथवा उत्साह असन्तुष्टिको त्यही सामेल भए, त्यसलाई घुसपैठ भन्नु भएन।
अब केही घुसपेट होला, त्यो हरेक तपाईँको आन्दोलनमा घुसपेट हुन्छ, केही हुन्छ नै, या सरकारले गराउँछ या तपाईँको असन्तुष्टहरूले पनि गराउँछ, एउटा कुरा भयो। किनकि तपाईँले हेर्नुहोस् न, एमालेका केन्द्रीय सदस्य मैले नाम बिर्सेँ, उहाँले विरोध गर्दा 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 6 महिना 8 महिना निकालेको, अहिले उहाँको सोसियल स्टेटसमा हेर्नुहोस् त, त्यो घुसपेट भन्ने त्यसलाई भन्नुहोस् त। उषा किरण तिमिल्सिनाको हेर्नुहोस् त, यति चर्को छ आफ्नो लिडरसिपको विरोधमा उहाँको, त्यसलाई तपाईँले घुसपेट भन्नुहुन्छ, त्यसलाई घुसपेट भन्न मिल्दैन कि। त्यसले गर्दा
प्रदर्शनलाई समर्थन गरेकी छिन् उषा किरण तिमिल्सिनाले, हो, त्यसलाई घुसपैठ भन्न मिलेन।
हो गरेका छन्, आफ्नो नेतृत्वलाई गाली गरेका छन्, त्यसलाई घुसपेट भन्न मिल्दैन। अब शेखरजीको जुन किसिमको छ, शेखरजी त यो देउपा फ्यामिलीको त हरेक तपाईँ करप्सनको हरेक व्यक्तिको बारेमा त आवाज उठाउँदै आउनु भएको छ। अब यो एउटा के भन्न सकिनँ भनेपछि उहाँहरूले स्वीकार गर्छन् त्यो त भन्न सकिनँ, किनकि मुभमेन्ट अब तपाईँको जुन किसिमले मोमेन्टम अगाडि लिइरहेको छ नि,
त काठमाडौँ उपत्यकाको एउटा दृश्यको मैले कुरा गरेँ, तर काठमाडौँ उपत्यका बाहिर पनि यही रेक्टरमा मुभमेन्ट छ। जस्तै इटरी, झापा, भैरवा अर्थात् रूपन्देही, बुटोल लगायत, त्यसै गरी दाङ, त्यसै गरी पोखरा, चितवन, मतलब देशव्यापी यसले रूप लिएको छ।
छ त छ
र मूलत कम्युनिस्ट काङ्ग्रेस पार्टीको झन्डाहरू फालिएको छ, काङ्ग्रेस पार्टी कार्यालयमा आक्रमण भएको छ, काङ्ग्रेसका केही नेता खड्गप्रसाद ओलीको घरमै झापामा आक्रमण भएको छ, कैयौँ सरकारी कार्यालयहरूमा आक्रमण भएको छ, विभिन्न ठाउँमा जलेका छन्। यो समग्र हेर्दा नि यो किन यो स्थितिको मूल कारण चाहिँ के हुन सक्छ एउटा सुरक्षाविदको नजरले तपाईँलाई हेर्दा?
किन यो त हामीले पहिलादेखि भनिदिएको छ, तपाईँसँग कुरा हुँदाखेरि भएको छ, मेरो धेरै लेखमा पनि कुराहरू के, किनकि जुन देशमा एउटा बेतिथि भयो, बेतिथि, चरम बेतिथि, किनकि तपाईँ अहिले जानुहोस् त लाइसेन्सको कुराहरू होला, सर्भिस डेलिभरीको कुराहरू होला होइन, अर्को नियुक्तिमा यिनीहरूले जुन किसिमले आफू कमाउने या करप्सनको लागि जुन नियुक्तिहरू, त्यसको इक्जाम्पल त तपाईँ हेर्नुहोस् न, अस्ति भर्खरको एउटा फुच्चेलाई बिमा संस्थानको अध्यक्ष बनाएको होइन भन्नुहोस् त, नियुक्ति गर्नेलाई कारवाही हुनु पर्दैन, बदमासी गर्नेलाई कारवाही हुनु पर्दैन, जसले नियुक्ति गरे कारवाही हुनु पर्दैन, र त्यो पछि पनि यिनी नसप्लिने। अब जस्तो तपाईँले हेर्नुभएको होला करप्सन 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 र तपाईँको करप्सन सर्भिस डेलिभरीहरू जुन तपाईँले सर्भिस पाउनुपर्ने त्यहाँ पनि छैन, र कर्मचारीहरू पनि कस्ता भइदियो भनेपछि यिनका झोले कर्मचारीहरू, झोलेहरू अहिले तपाईँले गृहमा हेऱ्यो भने, गृहमा तपाईँले हेऱ्यो भने गृह भनेको तपाईँको यस्ता करप्टहरूलाई सुरक्षित गर्ने ठाउँ भएको छ कि जुन
मतलब चरम भ्रष्टाचार भयो, भ्रष्टहरूको देशमा कब्जामा गयो, भ्रष्टहरूको पनि चाहिँ एकैचोटि सबै चिरिपझ्याप हुने भए यिनीहरू। अब यो मतलब सिस्टम एज अ होल, यो नेतृत्व एज अ होलमै स्वाहा हुने भयो एकैचोटि।
होइन, यो राम्रो यो चाहिँ डरलाग्दो त्यो भयो। एउटा बेला के थियो भनेपछि सर्टन लिडरसिपमा चाहिँ स्विप हुँदाखेरि यो कन्टिन्यू हुन्थ्यो कि भन्ने भयो, तर यसले गर्दा भोलिको दिन तपाईँको सिस्टमै नै हानोस् कि, डरलाग्दो त्यो भयो।
अब ड्याई साहब, जस्तो दुई ठुला दल सत्तामा रहे, काङ्ग्रेस र एमाले, यिनीप्रति हेर्ने दृष्टिकोण एकै रहने भयो।
हो
जो प्रमुख प्रतिपक्ष, संविधान त प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र, ऊमाथि पनि आन्दोलनरत पक्षको अथवा जो प्रदर्शनकारीको त्यही खालको धारणा छ। जसरी नेपाली काङ्ग्रेस र एमालेको नेतृत्वलाई हेर्दछन्, प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको नेता अथवा त्यो पार्टीलाई पनि आम मानिसले त्यही ढङ्गले हेर्दछन्। अब के भयो त, यो कसको हातमा गयो? सरकारले अथवा सरोकारवालाले? सरकार त यो जो नेतृत्व छ, राजनीतिक नेतृत्व जाला, मलाई लाग्छ अब थेगिएला भन्ने खड्गप्रसाद ओली वा शेरबहादुर कारणले थेगिने सम्भावना कम देखिन्छ। तर अब कोसँग डायलग गर्ने, को आउने त? यो जो भ्याकुम क्रिएट हुन्छ नि त, नेतृत्व देखिँदैन। अब एउटा सामान्य बच्चा पुरुषोत्तम यादव जेनजीको संयोजक भनिएको छ, उनी भ्रष्टाचार तथा व्यथिति विरुद्ध राष्ट्रिय आन्दोलनको संयोजक भनेको छ। उनैले अब थप आज घोषणा गर्ने भनेको छ। भलै कर्फ्यू आदेश जारी भइसक्यो, अब के गर्छन्? तपाईँले भन्नुभयो उल्लङ्घन हुन्छ, कर्फ्यू लगाउनु बेतुक थियो यो भन्नुभयो। त अब यो के हुन्छ त? भ्याकुम त क्रिएट हुने भयो नि त। अब प्रहरी जान सक्दैन, किनभने सेना जाँदा सेनाको त्यो दृश्य तपाईँले देख्नुभयो।
होइन, एउटा हो डर
अब के के हुन्छ भन्ने तपाईँको सुनाउनु।
पनि एउटा डरलाग्दो मलाई के लाग्यो भनेपछि तपाईँको हामी दुईवटा देशको, अरू देशको कुरा नगरेर एउटा बङ्गलादेश र श्रीलङ्काको कुरा गरौँ न हामीहरू। श्रीलङ्कामा तपाईँको यस्तै भयो, आन्दोलन भयो, संसदमा छिरे, राष्ट्रपति भवनमा छिरे, दुनियाँ गरे, तर त्यसलाई ठेक दिने को थियो भने चाहिँ पोलिटिकल पार्टी थिए, उनीहरूले ठेगे, ठेक्न साथ के भयो, इलेक्सनमा गए, नयाँ सरकार बन्यो, गयो होइन। तर बङ्गलादेशमा के भयो त विद्यार्थी आन्दोलन भयो, लिडरसिप क्लियर छैन त्यहाँ पनि। लिडरसिप नहुन साथ के हुन्छ भनेपछि सिआइएले त क्लियरली क्लेम गरेको छ त्यहाँ जुन व्यथिति भएको, यो जुन पोलिटिकल एजिटेसन भएको छ त्यसमा हाम्रो समर्थन थियो, हामीले चाहिँ इन्फ्लिट्रेट गरेछौँ भने सिआइएले क्लेमै गरेको छ त्यहाँ बङ्गलादेशमा क्लेमै गरेको छ सिआइएको।
बङ्गलादेश
तपाईँ त्यो खोज्नु, त्यो फेला परिहाल्नुहुन्छ। र त्यो पछि के भयो भनेपछि अमेरिकामा जुन थियो नि अहिलेका सिइओ जुन भन्छन्, सिइओ भन्छन् उनलाई अमेरिकाबाट उडाएर उनलाई त्यहाँ राखिए। अब यहाँ डर एउटा के हुन्छ भनेपछि यदि नेतृत्व अहिलेसम्म देखेको छैन नि त, नेतृत्व यी त युवाहरू हुन्, नेतृत्व छैन नि आन्दोलनको लिड गर्ने, नेतृत्व छैनन् भनेपछि तपाईँको यो बाहिरको घुसपेट कहीँ भइदियो भने, राम्रो अनुहार आइदिएन भने यसलाई कता ड्राइभ गरेर लिएर जान्छ, त्यो चाहिँ डरलाग्दो हुन्छ। फेरि
मतलब राष्ट्रिय अस्मिता, राष्ट्रिय एकता, अखण्डता यो डरलाग्दो अवस्थामा प्रवेश गर्नु।
त्यो डरलाग्दो हुन्छ, त्यो डरलाग्दो हुन्छ। त्यो अहिले बङ्गलादेशको अवस्था हेर्नुहोस् त, इलेक्सन कहिले हुने, त्यहाँ यो तिथि कहिले बस्ने, सिस्टमका कुराहरू लगायतका बङ्गलादेशमा त क्वेसन थियो।
यो अवस्थाको जिम्मेवारको
यो अवस्थाको जिम्मेवार तपाईँको तिनजना नेता हुन्। मैले पहिलादेखि भन्दै यो देउपा फ्यामिली, ओली फ्यामिली र तपाईँको यो के भन्छ अर्को छ नि हाम्रो प्रचण्डको फ्यामिली हो।
तीनजना भनेको
यसको मैले पहिलादेखि, मैले 2 वर्ष पहिला भनेको तपाईँले हेर्नुहोस्, कोट गर्छन् कतिले त्यो भनाइ, नेपालमा विपक्ष छैन। तिनजना नेताहरू जब एउटा बन्द कोठामा यिनीहरू बस्छन् त्यो बेला बुझ्यो हुन्छ देशले केही गुमाउँदैछ भने मैले 2-3 वर्ष पहिला मैले भनेको कुरा हो।
त्यो विपक्षको भूमिका, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, यिनीहरूले त आवाज त उठाइरहेका थिए। त्यसै गरी बालेन शाहहरू जस्तो अरू खाले पनि जो स्वतन्त्र मानिसहरू र कतिपय नागरिक समाजका अगुवाहरू, भलै धेरै नागरिक समाज भनिनेहरू पार्टीका त्यो कारिन्दा झोलेमा रूपान्तरित भइसके, तिनको क्रेडिबिलिटी समाप्त भइसक्यो।
अलायन्स छन्, अलायन्स छन् तिनीहरू, झोले छन् तिनीहरू,
तथापि तिनले त भनेका थिए, तिनले चाहिँ किन भूमिका खेल्न सकेन?
उनले सक्दैनन् भूमिका, किनकि तपाईँले भन्नुभएको कुरा त्यही हो कि जम्मै अलायन्स छन् कि। तपाईँ नागरिक समाज हेर्नुहोस्, या कङ्ग्रेसी नागरिक समाज छन् या एमाले नागरिक समाज छन्, ती नागरिक समाज के हुन् भने चाहिँ पटक पटक राजदूत हुने, पटक पटक तपाईँको नियुक्ति लिनेहरू छन् कि। अनुहार तपाईँ हेर्नुहोस् न त्यहाँ जम्मै एक्सपोज छन् तिनीहरू, यी त फटाउनु भन्ने, किनकि नागरिक समाजको विज्ञप्ति आउनु साथ तपाईँ तल गालीका फुहारा हेर्नुहोस् त, तपाईँले त्यही देख्नुहुन्छ कि।
एक्सपोज भए सब बुझे मान्छेले, ए यी त यिनकै कार्यकर्ता फटाहो।
यहाँ अहिले यस आजको तपाईँले विपक्षी को भने, विपक्षी अहिले को हो भनेपछि मैले 3-4 वर्ष भयो मैले भन्न आएको, नेपालको अहिले विपक्षी भनेको सञ्चार माध्यम हो अहिलेको माध्यम, र अर्को विपक्षी भनेको तपाईँको यो सोसियल मिडिया हो नेपालको विपक्षी, सामाजिक सञ्जालको विपक्षी अहिलेको
सञ्चार माध्यम, सामाजिक सञ्जाल। काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाहले प्रधानमन्त्रीलाई टेरोरिस्ट भने, आज डिक्लेयर गरे उनले, त्यो सामाजिक सञ्जालमा हेर्दै थिएँ, आतङ्ककारी।
हो।
अब सवाल के रह्यो भने उनलाई नेतृत्व लिन पनि कतिपयले अपिल गरिरहेछन्। अब यो कुन ठाउँमा हामी कहाँ प्रवेश गर्यौँ? अब
होइन, यो डरलाग्दो भूमिकामा गइरहेको छु कि यदि प्रपर लिडरसिप आइदिएन, यदि इमेच्योर लिडरसिप आइदियो, यदि तपाईँको अराजक लिडरसिप भोलिको दिन आइदियो भने तपाईँ भोलि भन्न सक्नुहुन्न, फेरि गाह्रो हुन्छ कि, यो त्यति सहज हुँदैन। त्यसले गर्दा एउटा डरलाग्दो अवस्था के छ भनेपछि नेतृत्व बिनाको भिड छ कि, फेरि जे जति कराउने छन्, हल्ला गर्नेहरू छन्, समर्थन गर्ने छन्, जम्मै आगो झोस्नेहरू छन् कि। यहाँ सेन्सिबल मान्छेको आवश्यकता। म भन्दैन को कस्ता छन् भने कुनै व्यक्तिमा म जान चाहन्न, सेन्सिबल यदि नेतृत्व आएन भने त्यो चाहिँ डरलाग्दो हुन्छ देशको लागि।
म डिआई साहबलाई फेरि म यो जुन हिजोको जो दृश्य देख्यो त्यहाँतर्फ डोर्याएँ।
हजुर,
काठमाडौँमा 17 जना मानिस त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्थे, अहिले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वर, त्यसैको वरिपरि गोली हानी हानी भित्र पसी पसी अस्पतालभित्र पनि पसेर प्रहरीले मारिदियो, हत्या भनेर भनिरहेका छन्। अधिकांश मानिस साना साना बालबालिका छन्, स्कुलको ड्रेसमा छन्, कतिपयले त त्यो आफ्नो पछाडि झोला त्यत्तिकै झोला बोकेको स्कुलबाट आएको झोला त्यसैमा मृत्युवरण गरेका छन्। अनि त्यो सरी, अनि त्यसपछिको जो दृश्य छ कसरी हेर्नुहुन्छ तपाईँ?
खोइ त्यो माया लाग्दो छ एकदम, हेर्नै नसक्ने खालको छ त्यो, हेर्नै नसक्ने खालको। मैले तपाईँलाई भनेँ नि, गल्ती तपाईँले पूर्वानुमान गर्नु भएन, होइन, त्यसको कोअर्डिनेटेड इफेक्टहरू यहाँ देखियो कि। र पुलिस पनि संवेदनशील भएर उनीहरू केमा लागे जस्तो मलाई लाग्छ भनेपछि, उनीहरू केमा लागे जस्तो लाग्छ मलाई भनेपछि जम्मै भिआइपीहरू संसदमा छन्, उनलाई जोगाउनलाई चाहिँ हामीले कुनै हदसम्म पनि जानुपर्छ भन्ने उसमा गएर र उनको एक्सनमा चाहिँ नियन्त्रण लिन सकेन जस्तो लाग्छ मलाई। मैले भने नि, गृहमन्त्री त्यहाँ छन् भनेपछि उनी सेन्सिबल हुनु पर्दैन, उनी सेन्सिबल हुनु पर्दैन। र मैले तपाईँलाई अच्युत खरेलको इक्जाम्पल किन दिएँ भनेपछि पुलिसको लिडरसिप त्यहाँ माथि बसेर सेट मोनिटर गरिरहेको छ भनेपछि उसले इन्टरभेन गर्नु पर्दैन, होइन। यिनीहरू त सेन्सिबल छैनन्, नेताहरू त सेन्सिबल छँदै छैन यिनीहरू भन्छु म। यिनीलाई त किनकि हिजो पनि मैले विज्ञप्ति हेरेँ, यो जुन बोलिराख्नु भएको छ यो होम मिनिस्टर, यो प्रधानमन्त्रीले, उहाँ अहिले पनि किनकि अस्ति तपाईँले हेर्नु भएन उहाँहरूको जब एउटा बच्चीलाई गाडीले ठोकेर जाँदाखेरि यो सामान्य हो, हाम्रो के भन्छ कार्यक्रम भाँड्नलाई गरेको भन्ने टाइपको उहाँले अभिव्यक्ति दिनुभयो कि यिनीहरू सेन्सिबिलिटी देखिएन कि यिनीहरूमा।
सामान्य हो के उहाँको के अलिकति शारीरिक स्वास्थ्यकै केही समस्या हो यो?
मलाई ऊ जस्तो लाग्छ। तपाईँले अब कति हेर्नुहुन्छ, यो छ नि हाम्रो प्रशान्त किशोर भन्ने छ नि बिहारको, अहिले प्रशान्त किशोरले सबभन्दा बढी के भन्छ जुन अहिले नीतिश कुमार हुनुहुन्छ नि, उनको स्वास्थ्यमाथि प्रश्न उठाउँछ कि। ओलीजीको पनि जुन उहाँका वक्तव्यहरू छन् उहाँ या उहाँले जुन बोल्नुहुन्छ त्यो समयअनुसार सेन्सेबल देखिनन् उहाँ, देखिन्न त्यो
अनि त्यो नेपाल प्रहरी 2-3 घन्टा पनि टिक्न सकेन त्यो जो प्रदर्शनमा। त्यसपछि सशस्त्र प्रहरी आयो, सशस्त्र प्रहरीले पनि सकेन। त्यसपछि नेपाली सेनाको प्रयोग भयो। अनि नेपाली सेनाको जो गाडी बसिरहेको थियो, तपाईँले अघि पनि भन्नुभयो, त्यो चक्का मुनि बच्चा सुत्यो, सेना अघि बढ्न सकेन।
10 मिनट्स स्क्वायर बनाएको रहेछ हो।
त यो दृश्यलाई कसरी हेर्नुहुन्छ?
फेरि यो त जुन पुलिसको त एउटा अर्को तपाईँले उ गर्नुभयो नि, एपिएफ र पुलिसको गर्नुभयो नि, एउटा चिज जहिले पनि विचार गर्नुहोस् है, यो पहिलादेखि भन्दै आएको कुरा यो भिड नियन्त्रण गर्ने ठाउँमा दुईवटा कमान्डमा तपाईँले ऊ खटाइराख्नु भएको छ कि त्यो चाहिँ डरलाग्दो हुन्छ। जस्तो अहिले त के छ भने मैले फेरि डिफेन्ड गर्न खोजेको होइन, अहिले त एक्सन या जिम्मेवारी खालि प्रहरीलाई मात्रै दिइरहेको छौँ होइन, प्रहरी छ एपिएफ पनि छ, उनीहरूले प्यारलली तपाईँको अपरेसन गरिरहेछन् कि दुईवटा नेतृत्वले एपिएफले आफ्नो किसिमले हेरेर उ गरिरहेछ,
नेपाल प्रहरी पनि गएको छ, सशस्त्र पनि गएको छ, अनि
जोइन्ट कमान्ड एउटा छैन, दुईवटा कमान्डरहरू छ, दुईवटा कमान्डरले आफ्नो किसिमले अपरेसन गरिरहेछन्।
त्यो दुवै असफल देखिए।
दुईवटा असफल देखियो नि त, असफल देखियो।
अनि सेनाको प्रयोग भयो,
सेना चाहिँ सेन्सेबल देखियो हिजो, सेना सेन्सेबल देखियो।
सेना
मलाई के लाग्छ सेना सेन्सेबल पनि हुन जरुरी पनि छ कि फेरि लास्ट अप्सन हो।
लास्ट अप्सन।
फेरि सेनाको त के छ भने तपाईँ एउटा गोली भनेको एउटा गोली एउटा मान्छे हो कि सेनाको, त्यो हदसम्म चाहिँ सेना जाला जस्तो मलाई चाहिँ लाग्दैन फेरि।
अब त्यहाँ सेना आऊ देश बचाऊ पनि भन्दै थियो त्यो प्रदर्शनमा सहभागी, के सन्देश हो?
किन यो एउटा चिज के छ भने हाम्रो सेना भनेको पोलिटिकल सेना होइन, फेरि एउटा बुझ्नुपर्छ। बङ्गलादेशको सेना पोलिटिकल सेना हो, भारतको सेना नन पोलिटिकल सेना हो, पाकिस्तान सेना पोलिटिकल सेना हो, होइन हो। एउटा के हुनसक्छ भनेपछि तपाईँले 46 सालमा पनि होला, जब संविधान बन्ने सिलसिलामा सेनाका संविधानमा सर्टेन रिजर्भेसन लिएर सेनाका अधिकारीहरू गएको थिए नि त। अब भोलिको दिन तपाईँको यो हातबाट बाहिर जान थाल्यो, यदि हत्या नै बढी हुन थाल्ने अवस्था आयो भने जसरी तपाईँको बङ्गलादेशमा पनि सेनाले नै हो नि त प्रधानमन्त्रीलाई देश बाहिर निकाल्नु जानुपर्ने अवस्था ल्याइदिएको हो।
मतलब भाग्नुपर्ने,
अब सेनाले स्टेप डाउन गर्न समयको गर्ला, तर मलाई लाग्दैन यो सेनाले भोलिको दिन सरकार चलाउने जिम्मा सेनालाई दिनुपर्छ, सेनाले लिन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो सरकार रहन्छ, यो संसद रहन्छ तपाईँको नजरमा?
त्यति सजिलो लागिरहेको छैन मलाई लागिरहेको छैन, किनकि क्रेडिबिलिटी गुमाइसक्नु भएको छ।
अब
यो एक वर्ष भएन, यो जुन तपाईँको गुनास गुम्सेको जुन छ नि एकदमै बढी गुम्सेको छ कि यो त हामी डे टु डे देखिरहेको छौँ, हामी बाटोमा देखिरहेको छौँ, हामीहरू डिफ्रेन्ट प्लेटफर्ममा जान्छौँ त्यहाँ देखिरहेको छौँ, फेरि यही पोलिटिकलभित्र पार्टीभित्रका मान्छेहरूसँग देखिरहेको छौँ होइन। फेरि यिनीहरू के छ भनेपछि एकचोटि त सप्रिनु पऱ्यो नि त, मान्छेको हुन्छ नि, तपाईँले गल्ती गर्नुभयो एक ठाउँ त तपाईँ सप्रिनुहुन्छ नि त। अहिले रिसेन्टली तपाईँ हेर्नु, तपाईँ गाउँले हुनुहुन्छ उहाँ, त्यत्रो के भन्छ राज्य समितिमा त्यत्रो बवाल भयो होइन, त्यत्रो बवाल भयो। र मैले त क्लियरली के भनेको थिएँ भनेपछि यो त राज्य विरुद्धको अपराध भनेको थिएँ, उहाँलाई फेरि अर्को समितिको सभापति बनाइरहेको छ हो।
राम्ररी कतिवटा
मैले अब हेर्नुहोस् है उहाँहरूको एक्सन, र त्योभन्दा पहिला हेर्नुहोस् त भुटानी
राज्य व्यवस्था समितिमा उसको इन्भल्भमेन्ट देखियो र त्यहाँबाट राजीनामा गराए, फेरि अर्को समितिको सभापति, मतलब अनैतिकताको चरम रूप।
अर्को समितिको सभापति बनाइरहेछन्। कतिले नैतिकताको चरम ऊ हो कि यिनीहरूलाई के छ भने तपाईँको हामीले जे गरे पनि हुन्छ, यो केही पनि हुँदैन। किनकि तपाईँले त ऊ पनि पढ्नुभएको होला, मलाई याद छ यो फ्रेन्च रेभोल्युसनमा पढ्नु भएको थियो तपाईँले त, सबलाई थाहा छ त्यो। म फेरि त्यही दोहोऱ्याउन चाहन्छु कि यो नेताहरूको चरित्र त्यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। किनकि फ्रेन्च रेभोल्युसनमा लुई 14 थियो नि राजा, क्विन एन्ड मेरी एन्टोनियो क्विन थिइन् होइन, उनीहरू दरबारमा थिए। जब बाहिर यस्तै हुजुम थियो कि ठुलो हुजुम थियो, हुजुम देखेपछि उनलाई अचम्मै लाग्यो रानीलाई।
यो के को हुजुम हो यो भनेपछि जनताको असन्तुष्टि हो सरकार भनेपछि एउटाले, र खाना पाइरहेको छैनन् जनताले, नेपालको अवस्था त्यही छ नि त, खाना पाइरहेको छैनन् भनेपछि रानीले के भनेको थिएन भनेपछि यिनीसँग केक किनेर खाने पैसा पनि छैन भनेर रानीले भनेको थिइन् कि। हाम्रो यहाँका राजा महाराजा पनि त्यस्तो देखिरहेको छु मैले,
त त्यस्तै भयो यी अहिले त्यस्तै भयो।
त्यस्तै भइरहेको छ अहिले, त्यस्तै भएको छ नि यिनीहरू अहिले।
त यो जुन अहिले यो घटना जसरी घट्यो, यो अन्तर्राष्ट्रिय फौजदारी अदालतको मुद्दा बन्न सक्छ कि सक्दैन? जसरी संयुक्त राष्ट्रसङ्घ पनि बोल्यो, अन्तर्राष्ट्रिय कैयौँ क्रेडिबल मानव अधिकारसँग सम्बन्धित संस्थाहरू बोल्न थाले र कैयौँले त यो त नरसंहार हो, यो त भयानक ठुलो अपराध हो, त्यसकारण यो अन्तर्राष्ट्रिय फौजदारी अदालतको पनि मुद्दा बन्न सक्छ भनेर भन्छन्। के हो यो?
अनि त्यो म भन्न सक्दैन, भोलि दिन कुन रूपमा अगाडि जान्छ के हुन्छ आफ्नो ठाउँमा छ। र कति ठाउँमा तपाईँ हेर्नुहोस् है, फेरि तपाईँको मुद्दा चल्ला नचल्ला एउटा कुरा भयो, कति पुलिसका एक्सन्सहरूले गर्दा के हुन्छ यो कर्मचारीहरू ब्ल्याक लिस्टेड चाहिँ हुन्छ नि। हेर्नुहोस्, यो खास गरी कसले गर्छ, अमेरिकनहरूले गर्छन्, ब्ल्याक लिस्टेड गर्छ नि त, तपाईँले सुनिराख्नु भएको छ नि त, द्वन्द्वकाल र द्वन्द्वकाल पछि पनि ब्ल्याक लिस्टेडका कुराहरू आएको छन् नि, ब्ल्याक लिस्टेड पर्न सक्छन्। भोलि दिन तपाईँ अब ठुला देशले मानौ भोलि दिन अमेरिका जस्तो ठुलो देशको नेपालमा इन्ट्रेस्ट भयो भने उसलाई त केही पनि चाहिँदैन नि त। यस्ता मुद्दा चलाउनु भनेको तपाईँ ठुला देशको यदि सरकार भयो भने त उसले जहाँ पनि तपाईँले घिसारेर मुद्दा चलाइन्छ, त्यो भन्न सकिने हो त।
आज नेपाली काङ्ग्रेसको 9 बजेदेखि कार्य सम्पादन समितिको बैठक भनिएको छ। त तपाईँको बुझाइमा काङ्ग्रेसले निरन्तरता देला कि अथवा काङ्ग्रेस सरकारलाई दिएको समर्थन अर्थात् ओली नेतृत्वको सरकारबाट अलग हुने निर्णय उन्मुख रहला
अनि यो त मैले हेर्दाखेरि हाम्रो अब शेरबहादुर देउवा भनेको वेटिङ इन पिएम हुन् कि, उनलाई त जसरी पनि पिएम हुनु छ, उनलाई पिएम हुने इच्छा छ, उनी छोड्ने मुडमा छन् जस्तो मलाई लाग्दैन।
भनेपछि छोड्ने, उनी छोड्दैनन्, मतलब काङ्ग्रेस त्यसैमा सती जान,
यिनीहरू त मलाई लाग्छ, मैले कतिचोटि भने त मलाई त यी सर्टन नेता, यी के नेताहरू देखेर मलाई त घिन लाग्छ, मलाई जीवराम सर टिभीमा मलाई त घिन लाग्छ, मलाई यिनीहरूले बोली पनि घिन लाग्ने, यिनको अनुहारदेखि पनि घिन लाग्ने अवस्था म चाहिँ पुगिसकेको छु कि अब केटाकेटीहरू कुन अवस्था पुग्यो तपाईँले कल्पना गर्न सक्नुहुन्न।
मतलब नेताको रूपमा रहेनन् भन्ने
र अब त के हो भनेपछि भोलिको दिन तपाईँको हामीलाई अँध्यारो बाटोमा धकेल्नुभन्दा यदि अवस्था आउनुभन्दा पनि मैले पहिलादेखि भन्दै आएको के भनेपछि जुन पोलिटिकल पार्टीभित्रका जुन अलिकति क्रेडिबल जुन नेताहरू छन् उनले चाहिँ धक्का दिनुपर्छ कि यिनीहरूलाई,
त्यो आँट गर्ला।
त्यो आँट गर्न सक्नुपर्छ र गर्नु पनि पर्छ भन्छु। यो मैले अहिले होइन, यो मैले केही वर्ष भयो मैले भनिरहेको छु, उनले आँट गर्नुपर्छ, गर्नै पर्छ, उनीहरूले आँट गर्नै पर्छ। यदि आँट गर्न सक्दैन भनेपछि उनीहरूसँग यिनीहरू पनि साथी जान्छन् फेरि।
संसदमा सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, दोस्रो दल एमाले, तेस्रो माओवादी, चौथो रासोपा, पाँचौँ राप्रपा लगायत अरू पनि मधेस केन्द्रित अरू केही दलहरू छन्।
हो,
त त्यो काङ्ग्रेस त काङ्ग्रेस भइहाल्यो, काङ्ग्रेस र एमाले एकै कितामा छन्, उभिएका छन्। त अपोजिसनबाट केही आश गर्न सकिन्छ? जस्तो माओवादी केन्द्र, संविधान त अपोजिसन व्यवहारमा छैन, तर अरू अरू रासोपा, राप्रपा, अरू मधेस केन्द्रित केही छन्, धेरै त सरकारमै छन् मधेस केन्द्रित भनिने पनि केही छन्, उनीहरूबाट केही
अपोजिसन व्यवहार छैन, होइन हो, होइन मैले देख्दैन, सबले क्रेडिबिलिटी गुमाएका छन् कि। अब रासोपा पनि बडा खुसी छ नि, सिग्नेचर एकजना गराएर खुसी छ, तर त्यो खुसी उनीहरू हुन जरुरी किन छैन भनेपछि यी नेताहरूको असन्तुष्टि त्यहाँ पोखिएको मात्रै हो होइन। रासोपा त पार्टी नै होइन भन्छु म, जहिले पनि मेरो भनाइ कि रासोपा पार्टी नै होइन, त्यो रवि लामिछाने हो कि।
हो चाहिँ के हो?
जस्तै इन्डियामा तपाईँ केजरीवाल भन्थ्यो नि, त्यो पार्टीको नाम पनि धेरैलाई थाहा छैन कसको पार्टी हो, झाडु एउटा तपाईँलाई थाहा छ, अर्को केजरीवाल थाहा छ कि, यो पार्टी नै होइन। अब यस्तो पनि पार्टी हुन्छ भन्नुहोस् त, जसले अदालतले मुद्दा चलाएर जेलमा राखेको निर्णयलाई गलत प्रमाणित गर्न खोज्ने एउटा कुरा, र अर्को कुरा हो हस्ताक्षर हो, म त मान्दैन नि त्यो त, म त एउटा अनुसन्धानकर्ता, तपाईँ कानुनवाला मान्छे, हामी त मान्दैन त्यो कुरालाई त।
हस्ताक्षर गरेर नाराबाजी गरेर लिगल प्रक्रिया
अर्को कुरा, पार्टीको नेता जेलमा हुनुहुन्छ, उहाँलाई न्याय निरूपणको बाटो छोडिदिउँ न, हरेक कुरा हरेक निर्णयको लागि तपाईँको जेलको ढोका चाड्ने भनेको त्यो पार्टी हो र भन्नुहोस् त, यो त प्राइभेट लिमिटेड होइन नि हो। त्यो त्यस्तै छ। मधेसका पार्टीहरूको पनि क्रेडिबिलिटी गुमाएका छन्, काठमाडौँ मात्रै होइन कि इभन तराई पनि क्रेडिबिलिटी गुमाएका छन् कि। कुन पार्टीले क्रेडिबिलिटी राखेको छ भन्नुहोस् त। राप्रपा त मैले तपाईँलाई धेरैचोटि भने, राप्रपा त के हो, बाबु साहबहरूको टोली हो, यो बाबु साहबहरूको क्लब हो के, बाबु साहबहरूको क्लब हो। अहिले सबै मिलेर एउटा लिम्बू आएका छन्, लिम्बूको लाई ठटाउन लागिरहेको छ नि, बाबु साहब क्लब हो यो, त्यो पनि पार्टी नै होइन भन्छु म त। त्यसले गर्दाखेरि सबै क्रेडिबिलिटी गुमाएका छन् र पार्टीभित्र केही व्यक्तिहरू छन् जसले क्रेडिबिलिटी बाँकी राखेका छन्, उनीहरूले चाहिँ यो आवाज चाहिँ चर्को रूपमा उठाउनुपर्छ भन्छु म।
यसमा बालेन, अब भलै यो त्यति सान्दर्भिक विषय त होइन, तैपनि बालेनलाई तिमी आन्दोलनको नेतृत्व गर, तिमी फ्रन्टमा आऊ, भलै उनी त जेनजीमा त पर्दैन, उनी त पाएको भइसके, त्यस्तो पनि भन्ने जमात देखिन्छ कि उनले अलग ढङ्गले ऊ हुने अर्थात् सक्रियता दर्शाउने सम्भावना देखिन्छ कतै?
होइन, मलाई लाग्दैन अहिले एउटा चिज, किनकि हिजो जनआन्दोलन मैले क्लोजली हेरेको थिएँ, किनकि जेनजीको हातबाट बाहिर गइसके जस्तो देखिरहेको छु मैले, मेरो बाहिर गएको जस्तो मैले फिल गरेँ।
जेनजीको हातबाट बाहिर गयो को के भने त्यो भने के
किनकि जेनजीले त तपाईँलाई याद होला नि, उनले त आफ्नो आन्दोलन फिर्ता गरेको त 12 बजे त फिर्ता गरिसकेको छ नि त। तर जब संसदतिर अगाडि बढ्दै जाँदाखेरि उनीहरूले तपाईँ सोसियल मिडियामा हेऱ्यो भने उनीहरूले सबलाई फिर्ता हो भनेको 12 बजे छ, तर एग्रेसन त त्यो पछिको हो नि त। र जुन घुसपैठको कुरा गर्छ, म घुसपैठ किन होला,
मतलब असन्तुष्टि सारा मानिसको असन्तुष्टि पोखियो त्यहाँ,
सबै सन्तुष्टि हो त हो, किनकि अब जुन त्यो पछिको आन्दोलन छ त्यसमा तपाईँका जेनजी पनि छन् र त्यसको स्वरूप चाहिँ चेन्ज भइसकेको छ कि। अब मलाई के लाग्छ भनेपछि ठिक छ, उनीहरूलाई एक्सेप्ट गर्ने मान्छेहरू पनि छन्, उनलाई मन पराउने मान्छे पनि होलान्, तर आन्दोलनको स्वरूप मलाई के लाग्छ भनेपछि यो छिनछिनमा चेन्ज हुँदै गइरहेको छ। त्यो अब आज हेरौँ, आज हेरौँ, भोलि हेरौँ, त्यसले कुन रूप लिन्छ अहिले भन्न सकिनँ, हेरे मात्रै भन्न सकिने अवस्था आउँछ।
कुन रूप लिन्छ हेरेर अनि त्यसपछि भन्न सकिएन। त यस्तो अवस्थामा प्रहरी फ्रन्टमा आन्दोलनकारीका सामुन्ने अर्थात् प्रदर्शनमा निस्केका मानिसका सामुन्ने प्रहरी देखिनु ठिक कि बेठिक?
होइन, प्रहरी चाहिँ देखिनुपर्छ। एउटा के हुन्छ भनेपछि
तर झन् त्यसले झन् त आक्रोश बढाउँदैन,
होइन, त्यसले आक्रोश पनि बढाउला। र के हुन्छ भनेपछि तपाईँको सुरक्षा भनेको तपाईँको संसद भवनको मात्रै सुरक्षा होइन कि, सुरक्षा भनेको तपाईँको जो आन्दोलनमा आएको छ उनको पनि सुरक्षाको जिम्मेवारी छ नि त, होइन?
प्रहरीको त्यो भूमिका हुनुपर्छ।
त्यो पनि भयो, सबै सुरक्षा, नागरिकको सुरक्षा जिम्मेवारी छ। मानव त्यो आन्दोलनमा आएर केही विदण्डा मचाउने मान्छेले कुनै घरमा भित्र गएर कुटपिट गर्न थाले, कुनै घरमा आगो लगाउन थाले भनेपछि त्यो पनि रोक्ने जिम्मेवारी हो नि त। किनकि सुरक्षा भनेको तपाईँको संसद भवनको मात्रै सुरक्षा होइन, भिआइपीको मात्रै सुरक्षा होइन कि एज ए होल नेपालीहरूको सुरक्षा जिम्मेवारी पनि छ कि। त्यसले गर्दा उनीहरूको उपस्थिति हुनुपर्छ र सेन्सेबल हुनु जरुरी छ। यो जलियावाला काण्डमा भने नि, मैले तपाईँलाई अघि पनि भने, जलियावाला काण्ड तपाईँको जुन जनरल डायरले जुन गरेका थिए नि पन्जाबमा, त्यो मानसिकताले चाहिँ हतियार बोकेर आउनु हुँदैन।
त जो युवा पङ्क्ति छ, खास गरी जेनजी समूहका, कैयौँ मैले देखेँ त्यहाँ एकदम नजिकबाट मैले निहाले पनि, संसद भवनमाथि आक्रमण गरे, अर्थात् त्यो पार्लियामेन्टमा आक्रमण गरे, त्यत्रो सारा पर्खाल तोडफोड सारा भयो। त्यो समग्रमा हेर्दा के संसदप्रतिको आक्रोश हो यो व्यवस्थाप्रतिको आक्रोश?
अब चाहिँ व्यवस्था मैले भने नि तपाईँ सुरु हो, अब व्यवस्थामा गयो।
मतलब व्यवस्थामा गयो। अब
किनकि सुरुमा एक फेज के थियो भनेपछि केही परिवारहरूमाथि थियो, अब चाहिँ व्यवस्थामा जान थाल्यो कि। अब तपाईँले संसदमा आएर भत्ता के भन्छ ठुलो क्षति गर्छन् भन्ने उसको लागि गर्नुभएको थियो। अमेरिका पनि त भन्नुहोस् त सांसदकै कुर्सीमा गएर बसेका होइनन्, त्यो सिङ लगाएर गएका, हतियार बोकेर गएका मान्छेहरू अमेरिकामा गएका होइनन् भन्नुहोस् त, श्रीलङ्कामा गएका होइन, राष्ट्रपति भवनमै छिरेका छन् त्यहाँ पनि होइन। यो करिब करिब बङ्गलादेशमा पनि हामीले देख्यौँ। संयम अपनाउनु जरुरी छ कि
जनता अजर छ, अमर छ, त्यस कारण जनतालाई कसैले सक्दैन भन्ने अर्थ लाग्यो।
हो।
जनता जनार्दन हो।
यो त देखेको छ नि त। यो अमेरिकादेखि लिएर तपाईँले हेऱ्यो भने, अब जापानमा पनि तपाईँले हेऱ्यो भने जापानमा पनि एउटा नयाँ मुभमेन्ट सुरु भएको छ कि त्यहाँ पनि यो युट्युबवालाले नयाँ मुभमेन्ट लिएर आइरहेछन्। यो त्यो पनि के भने तपाईँको दक्षिणपन्थी मुभमेन्टको रूपमा आइरहेछ त्यहाँ पनि, एकदमै कडा युवा मुभमेन्ट भइरहेछ त्यहाँ पनि। त्यसले पनि अप्पर हाउसमा अहिले हेऱ्यो भने तपाईँको 15 जना सांसद तिनको पनि आइसकेका छन्, एकदमै कडा रूपमा आइरहेछन् तिनीहरू पनि, त्यहाँ पनि ठुलो डिबेट छ। त्यसले गर्दाखेरि के भने अब तपाईँ युवालाई रोक्न सक्नुहुन्न कि हामी तपाईँ भनेको कपाल सेता भइसकेको छैन, कपाल झरिसकेको छैन, हामीहरू अर्को पुस्तामा गइसकेको छौँ।
ब्याही साहब, म अर्को अलग अलग एङ्गलबाट मैले विषयलाई उठान गरेँ। अहिले सरकारको राज्यको कमान्ड कम्युनिस्टको हातमा छ, जो मार्क्सवादमा विश्वास गर्छ, लेनिनवादमा विश्वास गर्छ माले, अनि प्रमुख प्रतिपक्ष माओवादी छ, अनि नेपाली काङ्ग्रेस छ, त्यो माओवादीको पनि हिजो सहयोगी भएर भूमिका खेलेको, अनि पछिल्लो समयमा अब एमालेसँग सहयात्रा गरेको।
हजुर हो,
अब यो जो स्टालिनले पनि सामान्य हिसाबले उनले छोड्नु जुन ढङ्गको संहार मचाए, माओको पनि इतिहास सम्झनुहोस् अनि लेनिनको पनि सम्झनुहोस्, त यस्तो अवस्थामा नि यो त के धन ठुलो एकदम ठुलो नरसंहार नगरी ओलीले छोड्दैनन्, उनीहरूले छोड्दैनन् भन्ने रूपमा बुझ्दा हुन्छ कि के हो? के हो?
होइन मलाई लाग्दैन, यो मलाई लाग्दैन। किनकि तपाईँले हेऱ्यो भने
होइन, उनीहरूको पृष्ठभूमि, उनीहरूको थिङ्किङ, विचार जुन छ नि, वैचारिक पक्ष त ठुलो संहार गरेर मात्रै छोडेको इतिहास छ।
हो
त्यसकारण मैले प्रश्न हो,
होइन त्यो होला। र भोलिको दिन के हुन्छ भनेपछि एज ए होल सबै जिम्मेवारी फेरि कसको टाउकोमा आउँछ भने सुरक्षा निकायहरूमाथि आउँछ नि त। सुरक्षा निकायले त्यो अवस्थामा जलाउनु जस्तो मलाई चाहिँ लाग्दैन।
सुरक्षा निकायले के भूमिका निर्वाह, जस्तो खड्गप्रसाद ओलीले अहिलेसम्म राजीनामा गरेका छन्, गृहमन्त्रीले राजीनामा दिए। अब मानिसले भन्यो यो त राजीनामा दिएर मात्रै हुँदैन, गृहमन्त्री वा प्रधानमन्त्री अर्को ढङ्गले सोच्ने ठाउँमा हामी प्रवेश गऱ्यौँ भनिरहेछन्। त्यो जो आन्दोलनरत पक्ष वा प्रदर्शनमा सहभागीका अगुवाहरू त सुरक्षा निकाय खास गरी नेपाली सेना प्रधान सेनापति, नेपाल प्रहरीको आइजिपी, सशस्त्रको प्रमुख, राष्ट्रिय अनुसन्धान विभागको प्रमुख, मूलत यही चारवटा हो।
हो
त्यसमा नेपाली सेनाको अहम भूमिका हुन्छ। त यस्तो अवस्था उसले निर्वाह गर्नुपर्ने भूमिका नमाएको सल्लाह भन्छ नि, नमाएको सल्लाह के दिनुहुन्छ तपाईँ उनीहरूलाई? किनभने पोलिटिकल मानिसको हातबाट फुत्किसके जस्तो देखिन्छ सारा हेर्दा।
त्यही देखिन्छ, किनकि आज पनि हेरौँ भोलि पनि हेरौँ, अहिले ठ्याक्कै भन्न सकिने अवस्था छैन, त्यो पछि भनौँला केही कुराहरू। र सिम्पली एउटा के एउटा सेन्सेबल जुन फिल्डमा खटेका जुन कर्मचारी छन् नि, सेन्सेबल हुन उनलाई भन्नु पऱ्यो। र केही अवस्था आयो भने तपाईँको जुन मैले तपाईँले अच्युत खरेलको जुन इक्जाम्पल दिएको थिएँ, कमान्ड आफ्नो हातमा लिन पनि सक्नुपर्ने। र अर्को के हो भनेपछि जुन अहिलेका घटना जुन किसिमले डेभलप हुँदै गइरहेछ नि, यी जुन नेताहरू छन् जो स्वीकार गर्दैन नि, जसले माओको रेड बुक पढेर जुन असली माओवादी होइन माओवादी भएका छन्, जसले कार्ल मार्क्सको किताब राम्ररी पढेका छैनन् ती समाजवादी भएका छन्। कुनै एक भारतीय विद्वानले भन्थे कि फलाना नेताले एक महिना समाजवादको ट्युसन पढाउँ, त्यो 10-5 मिनट आएर मेरो अगाडि बोलोस् न समाजवाद। यी त्यस्तै हुन् कि यी न समाजवादी हुन् न माओवादी हुन् यिनीहरू, होइन, यी ठगतन्त्र हो कि यो क्लेप्टोक्रेसी भन्छ नि हामीहरू, क्लेप्टोक्रेसीवाला हुन् यिनीहरू।
क्लेप्टोक्रेसी।
त्यसले गर्दा अहिलेको अवस्थाको बारेमा चाहिँ यो जुन सुरक्षा निकायका जुन प्रमुखहरू छन् नि, पोलिटिकल लिडरसिपलाई यिनीहरूले क्लियरली भन्नु जरुरी छ, स्वीकार गरून् या नगरून् क्लियरली भन्नु जरुरी छ। र अहिले ठ्याक्कै भन्न सक्ने अवस्था किन छैन, अवस्था कुन रूपमा डेभलप हुन्छ त्यो त्यसैले गर्दा अहिले अलि हतार पनि हुन्छ कि भन्दा।
एउटा अलिकति अहम सवाल राष्ट्रिय सुरक्षासँग जोडिएको विषय मैले उठान गरेँ। समाचार के आयो भने प्रधानमन्त्रीले हिजै सुरक्षा निकायका प्रमुखहरूसँग सल्लाह गरे बालुवाटारमा बोलाएर, त्यसमा सेनाको, प्रहरीको, सशस्त्रको, राष्ट्रिय अनुसन्धान विभागको र त्यो सल्लाहमा गर्ने बैठकमा प्रधानमन्त्री नरहेको व्यक्ति शेरबहादुर देउबा पनि सहभागिता थियो भनेर भन्छ। यो के हो? यो साँच्चै होला?
किन यिनीहरू सल्लाह गर्दैनन्? मैले अस्ति मात्रै एउटा कुन टिभीमा मैले कुरा गरेको छु, किनकि यिनीहरूको
होइन, शेरबहादुर देउबा चाहिँ त्यति भएको भए त्यस्तोमा बस्न मिल्छ, बोलाउन मिल्छ?
मिल्दैन, उनीहरूलाई बोलाउन मिल्दैन। यदि तपाईँले बोलाउनु छ भनेपछि प्रतिपक्षको उसलाई चाहिँ राख्न मिल्छ होइन। किनकि एउटा के भनेपछि अहिलेको म पहिलादेखि भन्दै आएको, अहिलेको गभर्मेन्ट भनेको तपाईँको यो टेम्परेरी गभर्मेन्ट हो कि, किनकि वेटिङ इन पिएम चाहिँ बसिरहेको छ नि त, वेटिङ इन पिएमको भूमिकामा उनी देखिन्छन् होइन, उनलाई बोलाउनु जरुरी थिएन। फेरि यिनीहरूको चरित्र के छ भनेपछि प्रचण्डलाई म अलग राख्छु यो मामलामा, जो दुईजना नेतृत्वको जुन नेताहरू छन् यिनको चरित्र के हो सबले त्यही भन्छन्, हामीले पनि देखेका हौँ। यिनीहरू तपाईँको यो छलफलमा कुरा सुन्नमा विश्वास गर्दैन, यिनीहरू विश्वासै गर्दैन। त्यसले गर्दा यिनीहरूसँग जुन यो सुरक्षा निकायलाई बोलाएर जुन गर्ने छलफलहरू छ नि, यिनीहरू सुनिहाल्छ, यिनीहरूले आदेश दिने हुन् र आफूले दिएको आदेशलाई कार्यान्वयन गर्ने भन्ने हुन् यिनीहरूले। यिनीहरू छलफलमा विश्वास गर्दैन, यिनीहरू विश्वास गर्दैन छलफलमा विश्वास, यिनीहरूले सिधा आदेश दिने हो, यिनीहरूले छलफलमा विश्वास गर्दैन।
छलफलमा विश्वास गर्दैन। अनि सुरक्षा निकायका प्रमुखले चाहिँ भन्ने आँट पनि गर्दैन अथवा भन्नु जरुरी ठान्दैनन्,
मैले भनेको थिएँ नि, शेरबहादुर देउवा गृहमन्त्री प्रधानमन्त्री हुँदाखेरि एउटा आइजिपीलाई गाली गरेर निकालेको छ कि, मैले यो मिडियामा भनेको छु कुरा, यो गाली गरेर निकालेको छ।
गाली गरेर
नाम चाहिँ किन लिने, उहाँको नाम लिन चाहन्न म, निकै हामीभन्दा धेरै पहिलाको गाली गरेर निकालेको छ। भन्नुहोस् त, छलफल गर्न बोलाएको मान्छेलाई अलिकति चित्त बुझेन, गाली गरेर निकालिदिए हुँदैन।
हुँदैन। तपाईँले भनेको कुरा ठिक छैन यो।
अब हो, एउटा आइजी उहाँ प्रधानमन्त्री हुँदाखेरि एउटा आइजी एआइजीहरूलाई छलफल गर्न बोलाएको, एआइजीले के भन्यो, चुप भनेर गाली गरेर चाहिने नचाहिने गाली गर्न थाले, त्यहाँ आफ्नो कुरा राख्न सक्छ। त्यसैले मैले भने, किनकि हामीलाई त थाहा छ यिनीहरू तपाईँको छलफलमा अरू कुरा सुन्न विश्वास गर्दैन यिनीहरू।
अब यस्तो अवस्थामा नि जस्तो राज्यका प्रमुख तीन अङ्ग कार्यपालिका प्रधानमन्त्रीको नेतृत्वमा छ, यो अभिगत भयो, क्रेडिबिलिटी समाप्त। अब संसद छ, संसदमाथि आक्रमण भयो, त्यो सभामुखको भूमिका के रहने र न्यायालय जुन न्यायालय जसको कारण यो समस्या सिर्जना भयो, जस्तै सामाजिक सञ्जाल 26वटा सामाजिक सञ्जाल जो प्लेटफर्म छ त्यसलाई नियमन गर भनेर सर्वोच्चले आदेश दियो भन्ने त्यसैलाई आधारमा टेकेर सरकारले त्यसमाथि प्रतिबन्ध लगायो। अब त्यो कार्यपालिका यस्तो, न्यायपालिका यस्तो, अनि व्यवस्थापिकाको यस्तो क्रेडिबिलिटी गुमेको, जो आन्दोलनरत पक्ष अथवा जसले प्रदर्शन गरिरहेको तिनले गएर त्यहाँ आक्रमण गरे भनेपछि यो त राज्यको के अवस्था, हविगत के भयो त?
होइन, मलाई चाहिँ हिजो सबभन्दा चित्त बुझ्यो तपाईँको एलन मस्कले भन्यो कि, एलन मस्कले के भन्यो, जबसम्म तिम्रो करप्सन इन्डेक्स सुधार्दैनौ, जबसम्म तिमीले जुन यो जुन राख्ने आफ्नो वाक स्वतन्त्रता सुधार्दैन तबसम्म म दर्ता गर्न आउँदैन भने नि। एउटा यिनले के सोच्यो भने तपाईँको म आउँदैन, दर्ता गर्न आउँदैन भने हो, तिम्रो फ्रिडम पनि छैन, तिमी भ्रष्ट छौ भनेर उसले भनिसकेको छ।
फ्रिडम नभएसम्म म दर्ता गर्न आउँदिनँ, तिम्रो देशमा फ्रिडम छैन, यो डेमोक्रेसी होइन।
उसले त्यो तपाईँ त्यो न्युजमै आएको कुरा हो, त्यो उसले ओपनली भनेका छन्, त्यो हेरे पनि हुन्छ होइन। र यो सोसियल मिडिया मलाई के लाग्छ भने तपाईँको एउटा दुई तिनवटा गलत यिनीहरू यो गभर्मेन्टबाट गल्ती भयो कि चाइनाबाट आउन साथ, किनकि सर्वोच्चले फैसला यो नियमन गर भनेको त 24मा हो नि त, अहिले गर्न साथ के भयो, बाहिर तपाईँले थाहा छ, भारतबाट मेरो साथीहरूले, अमेरिकाबाट पनि साथीहरूले के सोध्यो भनेपछि कि तिमीहरूका चाइनिज एपहरू लागू गर्न खोजेको हो, चाइनिज बैदु ल्याउन खोजेको हो, एउटा नेरेटिभ त्यो डेभलप भएको छ कि
भने चिनबाट आउन साथ गरेको हुनाले त्यतैबाट गाइडेड भएर आयो भन्ने पर्यो।
भयो कि भन्ने एउटा त्यो नहोला, त्यो मान्नु नहोला, तर त्यस्तो एउटा बाहिरतिर जम्मै त्यस्तो परेको चाहिँ एउटा त्यो भयो। र यिनले एउटा चिज के बिर्सियो कि सोसियल मिडिया भनेको तपाईँको खालि फेसबुक हेर्ने मात्रै होइन कि धेरै जसोको डिपेन्डेन्सी छ। तपाईँले जेनजीहरू तपाईँले हेऱ्यो भने दिनभरि मोटरसाइकल चलाउँछन् र त्यही पैसाले भाडा तिर्छन् र पढ्न जान्छन् तिनीहरू। कतिका बाबुआमाहरू तपाईँको यो सोसियल मिडिया युज गरेर व्यापार गरेका छन्। यो ठुलो तपाईँको इन्फर्मल इकोनोमी पनि ढालेको छ र तपाईँले एक्सप्रेसन गर्नुपर्ने या तपाईँले राख्ने असन्तुष्टि पोख्ने ठाउँ पनि भएको थियो क्या त्यो। त्यसले गर्दाखेरि के भनेपछि यसले असर गरेको छ। यो पक्ष हामीले बुझेनौँ कि यहाँ त कस्तो भइदियो भनेपछि सरकारलाई मलाई के लाग्छ, यिनीहरूलाई के लाग्यो भने सोसियल मिडिया तपाईँले हेऱ्यो भने सरकारप्रति असन्तुष्टि त चरम छ नि त, त्यसले गर्दा
त्यसैलाई बन्देज लगायो भने हामी सुरक्षित हुन्छौँ भन्ने ठाने यो।
त्यो टाइपको एउटा सोच डेभलप भयो कि मलाई त्यो लाग्छ होइन। तर त्यसले के भइदियो भने रिबाउन्ड गरिदियो, त्यसले रिबाउन्ड गरेको हो त्यसले।
अब यस्तो अवस्थामा जस्तो हिजोका दिनमा त राष्ट्र प्रमुखको भूमिका राज संस्थाले निर्वाह गरेको थियो, अनि आन्दोलन भयो, त्यसपछि कुनै सवालमा 46मा राजाले ल पञ्चायतको अन्त्य भयो, तिमीहरू नै गरी खाऊ भनेर छोडिदिए।
हजुर,
62-63मा अब तिमीहरू सक्छौ भने म सबै छोडिदिन्छु भने छोडे हिँडे, त्यसमा पार्टीले स्थान ग्रहण गर्यो। अब अहिले त विद्रोह गर्ने अथवा आन्दोलनरतको बारेमा पनि खुट्टिँदैन, कसले गरेको हो त्यति खुट्टिँदैन। अनि यो जो अहिलेका छन् कमसेकम कांग्रेस र कम्युनिस्ट नामका पार्टी एक हिसाबले विगतमा त योगदान गरेका पार्टी छन्, ती त नेता छन्। अब यिनले छोडेपछि त्यो जो भ्याकुम क्रिएट हुन्छ नि, त्यो चाहिँ के गर्ने त, कसरी फुलफिल गर्ने?
कुन त्यो चाहिँ त्यो अवस्था त्यो चाहिँ बडा गाह्रो छ। त्यसैले मैले जहिले पहिलादेखि भन्दै आएको नि, हामी बङ्गलादेश हुन्छ बङ्गलादेश हुन्छ भन्ने भन्थेँ नि, त्यस्तो नहोस् भन्ने मेरो कारण त्यो हो कि अब चाहिँ तपाईँले स्वीकार गर्नुहोस् नगर्नुहोस्, अब यस्ता कुराहरूलाई डिबेटमा लिएर अगाडि बढ्ने भनेको तपाईँको एउटा संसद हो, संसदमा डिबेट हुनु पर्दैन भन्नुहोस् त। अर्को भनेको त तपाईँलाई मन
अब संसद बस्न सक्ने अवस्थामै छैन, मतलब असन्तुष्टि त्यो तहको छ, आक्रमणै त्यहाँ चाहिँ गाह्रो भयो।
होइन जे होस् होइन, मैले तपाईँले भने अब बाटो मैले भनेको त्यसलाई मान्नु नमान्नु एउटा कुरा भयो। अब तपाईँले स्वीकार गर्नुहोस् या नगर्नुहोस्, तर हाम्रा राष्ट्रपिता भनेको त हाम्रा राष्ट्र प्रमुख त हाम्रा उनी हो नि त, राष्ट्रपति हो नि त।
त्यो उसको भूमिका के रहने अब?
उसको भूमिका के, उसले यो सब पोलिटिकल पार्टीहरूलाई बोलाउनु पर्दैन, उसले आफ्नो भ्यू चाहिँ राख्नु परेन।
त्यो क्रेडिबिलिटी छ राष्ट्रपतिको?
मैले त्यो भन्न खोजेको होइन, क्रेडिबिलिटी होस् नहोस्, यो उसलाई स्वीकार गरौँ नगरौँ, तपाईँलाई मन पर्ला नपर्ला, उहाँलाई त हामीले पनि चिनेको हो नि त, हामीले त 46 पञ्चायतकालमा पनि देखेको हो। अब त्यसमा म जान चाहन्न कि, तर अहिलेको अवस्थामा के हो भनेपछि यस्ता कुरालाई डिबेट गर्ने ठाउँ भनेको तपाईँको एउटा संसद हो। एउटा निकासको लागि गभर्मेन्टलाई एउटा निकासको लागि भन्ने ठाउँ एउटा संसद हो। संसदलाई मान्नुहोस् नमान्नुहोस् त्यो छुट्टै कुरा हो त्यो। अर्को भनेको राष्ट्रपति हो, यिनले त आफ्नो भूमिका त निभाउनु पऱ्यो नि त। अहिले भएन भने के हुन्छ तपाईँको यो जुन भ्याक्युम कहीँ क्रिएट भइदियो भने त्यहाँ भ्याक्युम अरू छिर्ने डर हुन्छ, त्यो चाहिँ डरलाग्दो हुन्छ कि मलाई चाहिँ डरलाग्दो अवस्था लागेको त्यो।
कर्फ्यू जारी गर्यो उपत्यकामा, उपत्यका बाहिर पनि कैयौँ ठाउँमा कर्फ्यू लगाइसकेको छ र यो आन्दोलनले अर्को रूप धारण गर्ने तस्बिर देखिन्छ।
हजुर,
त यस्तो अवस्थामा राष्ट्रिय एकता, अखण्डता र जुन ढङ्गको हिंसा हुने सम्भावना, यसलाई चाहिँ कसरी सामना गर्ने त?
फेरि यसको लागि त अब गभर्मेन्टै छ, गभर्मेन्ट अब यसमा यदि गभर्मेन्टले त्यो सक्नु छैन, गभर्मेन्टको क्रेडिबिलिटी छैन, यो एउटा भ्याक्युमको अवस्था देखिरहेको छ कि भोलि दिन के हुन्छ भनेपछि तपाईँलाई जनतासँग कम्युनिकेट कसले गर्ने होइन, जनतासँग कम्युनिकेट कसले गर्ने, या राष्ट्र प्रमुखले गर्नु पऱ्यो कम्युनिकेट, उसले पनि क्रेडिबिलिटी गुमायो भनेपछि जुन सरकारमा भएका जुन अलिकति क्रेडिबल संस्था छ उसले कम्युनिकेट गर्नु पऱ्यो।
गभर्मेन्टको क्रेडिबिलिटी गुम्यो नि त।
अब क्रेडिबल संस्था को छ? सेना छ क्रेडिबल संस्था, उसले कम्युनिकेट गर्नु जनतासँग, किनकि तपाईँले आक्रोश कम गर्नुको लागि कोही न कोही एउटा संस्थाले त कम्युनिकेट त गर्नु पऱ्यो नि त। कम्युनिकेट गर्न भनेको तपाईँको सत्तै हातमा लिने होइन नि, कुनै न कुनै संस्थाले कम्युनिकेट त गर्नु पऱ्यो नि त। कम्युनिकेट गर्नुको लागि क्रेडिबिलिटी अरूसँग म छैन त्यो क्रेडिबिलिटी
त अन्तरिमकालीन केही प्रबन्धको लागि सेनाले लिड गर्नुपर्ने त्यो अवस्थामा देश प्रवेश गर्यो, यसको अर्थ
त्यो हिजोको अवस्था हेर्दाखेरि त्यो देखिरहेको छ। अब आज भोलिको अवस्था हेरौँ, त्यो पछि मात्रै भन्न सकिन्छ।
आज र भोलि कसरी डेभलप हुन्छ?
त्यो यी जम्मै कुराहरू अहिलेको कुरा होइन कि भोलिको दिन यही हिजोको अवस्था झन् बिग्रिँदै गयो भनेका यो त्यो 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 चाहिँ गर्नुपर्छ भने मेरो
छिमेकी देशहरूको भूमिका यस्तो अवस्थामा के रहन्छ? जस्तै बङ्गलादेशमा जुन ढङ्गले भयो त्यहाँ पनि छिमेकीहरूको एक खालको भूमिका रह्यो र अब हाम्रो जो अवस्था छ यो हेर्दाखेरि छिमेकी देशबाट के आश गर्न सकिन्छ?
होइन। यो तपाईँले हेऱ्यो भने धेरैले नोटिस पनि गरिरहेको छन्। अहिले नेपालमा जति डिबेट भएको छ, नेपालको आन्दोलनको तपाईँको इन्डियामा एकदमै ठुलो डिबेट भइरहेछ।
एकदमै ठुलो डिबेट छ। किनकि मलाई मेरो त हिजो एनआईबाट पनि कुरा गर्नुभएको थियो होइन, लगायत इन्डियामा एकदमै ठुलो डिबेट भएको छ यो। र इन्डियाको के छ भनेपछि एकपछि अर्को एकपछि अर्को सबभन्दा उसको नजिकको छिमेकी भनेको त नेपाली हो नि, नेपाल हो नि त। किन खुला सीमा छ तपाईँको हाम्रो संस्कृति।
खुल्ला सीमा छ फेरि।
किनकि इन्डियामा डिबेट के छ भनेपछि उनीहरूले अरू छिमेकी भन्दा पनि नेपालको धर्म, संस्कृति, बिहाबारी, हामी त इन्डिया र नेपाल त करिब करिब हाम्रो समाज त एउटै जस्तो समाज हो नि त, एकदम बढी कन्सर्न छ उनीहरूको। र मैले तपाईँलाई भने नि ग्याप भइदियो भने के हुन्छ, कोहीले पनि इन्टरभेन गर्न सक्छ कि। किनकि एउटा मैले इन्डियामा, किन मलाई पनि थाहा छैन, इन्डियामा एउटा डिबेट भइरहेको रहेछ, यो के भन्छ यो सिक्किम छ नि, सिक्किमपछि भुटान किन नै भन्ने डिबेट भइरहेको छ कि एउटा। मैले बुद्धिजीवीहरूको मैले एउटा डिबेट देखेको थिएँ। किनकि त्यो तपाईँले डिबेट हेरेर तपाईँले चित्त नबुझ्यो भने त्यसको डिबेटको जुन ब्रिटिस कालदेखिकै तपाईँले उठान भएर आएको कुरा, हामीले त खालि एकजना छ नि लेन्डुप दोर्जे लेन्डुप दोर्जे भन्छौँ नि, त्यति मात्रै होइन कि तपाईँले डिबेट यो ब्रिटिस कालदेखि इस्ट इन्डिया कम्पनीदेखि हेऱ्यो भने एक किसिमको छ होइन।
निष्कर्ष,
किनकि उसको सरोकार छ नि त, उसले नेपाललाई कब्जा नगर्ला तर उसले के भन्छ अरू किसिमबाट आफ्नो सरकार यहाँ थोपर दियो भने उसले थोपर दिँदैन भनेर पनि तपाईँ भन्न सक्नुहुन्न फेरि।
तपाईँ एउटा सुरक्षाविद, यस नेपाल प्रहरीमा त्यो लामो समयसम्म सेवा गरेर निवृत्त हुनुभएको, त्यो उच्च तहमा बसेर खास गरी तपाईँले अनुसन्धानको क्षेत्रमै बढी काम गर्नुभयो, औपचारिक पहिरन त तपाईँले एकदम कम लगाउनु भयो होला नेपाल प्रहरीमा रहेर।
हजुर हो,
त यो अवस्था यति चाँडै सिर्जना हुन्छ जस्तो तपाईँलाई लागेको थियो?
होइन हुन्छ भन्ने लागेको थियो, तर हुन्छ कतिखेर हुन्छ, यो 1-1.5 वर्षदेखि हुन्छ भन्ने लागेको थियो, भोलि हुन्छ कि पर्सि हुन्छ कि भन्ने लागेको थियो, त लागेको चाहिँ थियो, लागेको थियो। र तपाईँ एउटा कुरा बुझ्नुहोस् कि यो किनकि अब नाम चाहिँ नलिउँ होइन, 46 सालमा जब बहुदल आयो नि, हाम्रो पुलिसका एकजना पोलिटिकल हेर्ने हाकिम हुनुहुन्थ्यो कि, किनकि पञ्चायत कालमा तपाईँको पोलिटिकल भनेको एकदमै इम्पोर्टेन्ट थियो कि, एकदमै महत्त्व दिन्थ्यो, किनकि हरेक कुरा सुरक्षादेखि लिएर आन्दोलनदेखि लिएर हरेक कुरा तपाईँ पोलिटिकलमा जोडेका हुन्छ, सूचना एकदमै इम्पोर्टेन्ट हुन्छ कि त्यो।
सूचना लिनका
र एउटा ठुला हाकिम जसले पोलिटिकल हेर्थ्यो, अब बहुदल आइसक्यो, अब राजनीतिकहरू के भन्छ ओपन भइसक्यो, अब हामीले पोलिटिकल चाहिन्न भन्ने थियो कि
मतलब पोलिटिकल विङ हेर्ने त्यो विभाग चाहिँदैन,
चाहिँदैन। त्यो पछि तपाईँले हेर्नु भएको छ माओवादी आन्दोलन होला, जनआन्दोलन होला, धेरै कुरामा पुलिसको जुन हाम्रो पहुँच छ नि, पहुँच कम हुने कारण पनि के हो भने यो हामीले छोड्दाखेरिको हो कि। किन हिजो पनि मैले हेरिरहेको थिएँ पुलिसका केही खटेका पनि थिए। एउटा चिज हामी क्लियरली के बुझ्यौँ भनेपछि तपाईँको political intelligence, criminal intelligence, military intelligence, यी इन्टेलिजेन्स तपाईँको फरक फरक हुन्छन् कि। जो अपराधमा खटेको मान्छे छ उसलाई तपाईँको पोलिटिकल इन्फर्मेसन लिन पठायो भने उसले पोलिटिकल इन्फर्मेसन ल्याउन सक्दैन।
सक्दैन।
पोलिटिक्समा पोलिटिकलमा जो खटेको छ उसले चाहिँ क्रिमिनल इन्टेलिजेन्स ल्याउन सक्दैन कि। अब तपाईँले यो अपराध नियन्त्रण गर्न केयर कारमा होला, सिआइबीको मान्छेलाई यसमा खटाएर उसले इन्फर्मेसन ल्याउन सक्छ, सक्दैन उसले।
त अस्ति सुरक्षावालाहरूको बैठक पनि बसेको थियो भनेर भनिन्थ्यो गृहमन्त्रीको नेतृत्वमै पनि। अनि त्यो के यसो आकलन गर्ने उनीहरूले यो तहमा जान सक्छ है, असन्तुष्टि सरकारप्रतिको यो छ, व्यवस्थामाथि यति आक्रामक छन् मानिस, नेताहरूको प्रति यति नकारात्मक भइसकेको छन् नयाँ पुस्ता, त्यस कारणले यो अप्ठ्यारो हुन सक्छ भन्ने आकलन हिसाब किताब केही गरेन सुरक्षा निकायले।
होइन, यसका दुईटा रूपमा हामीले बुझ्नु।
र
एउटा के हो भनेपछि तपाईँलाई प्रपर तलबाट फिड भएन भनेपछि तपाईँ बसेर तपाईँले मिटिङ गर्ने भने तपाईँले गफ चोट्ने भए तपाईँ के पनि गर्नुहुन्न। तपाईँसँग केही उनी गुदी नै छैन भनेपछि तपाईँले केमा गफ गर्ने, एउटा त्यो भयो। र अर्को के भयो भनेपछि गृहमन्त्रीले त के निर्णय गर्न सक्दैनन्, केही हुनसाथ उनी दौडेर जाने फेरि त्यही हो आदेश लिनको लागि होइन। त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँसँग यदि इन्फर्मेसन छैन, तपाईँसँग तलबाट आउने प्रपर सूचना च्यानलहरू छैनन् भनेपछि तपाईँले जति ठुलो मिटिङ राखे पनि त्यो मिटिङको फेरि तपाईँको कन्क्लुजन केही पनि हुँदैन फेरि।
एट the end, मैले कार्यक्रमको ठिक अन्त्यमा अब यथास्थितिमा नचल्ने निष्कर्षमा नेपालको राजनीति प्रवेश गर्यो, त्यसरी बुझौँ,
हजुर, मैले बुझ्दा हुन्छ, किनकि हिजोको अवस्था जुन छ त्यो अवस्था चाहिँ सामान्य अवस्था होइन भन्छु म, त्यो सामान्य अवस्था होइन, एकदमै असामान्य अवस्था हो।
असामान्य अवस्थामा प्रवेश।
किनकि हामीले योभन्दा पहिला पनि 46 साल होला या 63 होला, जुन जनआन्दोलनको तपाईँको उभार बिस्तारै बिस्तारै अगाडि आएको छ, यो त ह्वात्तै अगाडि आएको छ, जुन कि अनुमान गरेभन्दा फरक तरिकाले आएको छ नि, त्यो चाहिँ एउटा डरलाग्दो हो।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हेमन्त मल्ल, नेपाल प्रहरीका पूर्व डिआइजी। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।